नमस्कार साथीहरू, आज मार्च 15 सन्डे, साताको पहिलो दिनको कारोबार। आज र हिजो बिहिबारको र आजको भोल्युम लगभग लगभग सेम नै छ है। र मैले के भनेको थिएँ भने हिजो अस्तिको भन्दा माथि गएर क्लोज हुनुपर्छ र भोल्युम पनि राम्रै आउनुपर्छ। भोल्युम हिजोको अस्तिको भन्दा धेरै आउनुपर्छ। भोल्युम चाहिँ इक्वल देखिन्छ है, तर चाहिँ डोजी क्यान्डल बनिएको छ क्या है। डोजी भन्ने चाहिँ इक्वल अनसर्टेन्टी जनाउँछ कि अनसर्टेन है। अनि अब के भने यो डोजी कसरी बन्छ भने इक्वल फाइट, बुल र बियरको फाइट भएको थियो, दुइटैको उत्तिकै भयो आज है। त्यसैले ओपन र क्लोज एकै ठाउँमा भएको छ, लगभग लगभग नियरली इक्वल भएको छ क्या है। अब यो दुईवटा पोइन्टलाई विचार गर्नुपर्छ भोलि चाहिँ है। योभन्दा तल आउँछ कि 2806 भन्दा तल आउँछ कि 2840 भन्दा माथि जान्छ। 2800 माथिभन्दा माथि गएर क्लोज भयो भने राम्रो है। र योभन्दा माथि नै गइदियो अब होइन, 2840 भन्दा माथि गएर यो है नि, यो टप डोजीको टप, यो चाहिँ रेसिस्टेन्सको काम गर्छ, यो तलको चाहिँ सपोर्टको काम गर्छ है त। र त्यस्तै यो चाहिँ योभन्दा पनि माथि गएर क्लोज गर्यो भने यहाँ चाहिँ सब रेसिस्टेन्स छ यहाँ है। योभन्दा पनि माथि गएर क्लोज भयो भने यो भनेको चाहिँ कति हुन्छ भने 2910 भन्दा माथि गएर क्लोज गरिदियो भने त्यो त बेस्ट भइहाल्यो है त। सो भोलि हामीले के गर्नु हेर्नुपर्छ भने यो 2840 भन्दा माथि गएर क्लोज भइदियो भने गुड भयो है, राम्रो हुन्छ, राम्रो हुन्छ है। यो 2840 भन्दा के गरी तल आयो भने फेरि नेगेटिभतिर जान्छ है त। सो हामीले भोलि हेर्नुपर्ने जोन भनेको यही हो, ओके। यो दुईवटा जोन तपाईँले हेर्नुपर्ने हुन्छ है। अनि अब यो माथिको त रेसिस्टेन्समा काम गर्छ अहिले तत्काललाई है। तिनवटा रेसिस्टेन्स हुन्छ, यो 2900, 3000 र पहिलेको बुलको टप 3100 समथिङ, लगभग 3200को रेन्ज। सो अब यहाँ तिनवटा रेसिस्टेन्स छ है, यो 2900मा छ, एउटा अर्को 3000मा छ र अर्को 3200तिर छ। सो तिनवटा रेसिस्टेन्स छ जसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है त। र दुई हप्तापछि मात्र मन्त्रीमण्डल बन्ने देखिन्छ, त्यसैले मार्केटले पनि त्यस्तै रियाक्ट गर्न थाल्यो है। मन्त्रीमण्डल चाँडो बनेको भए चाहिँ मार्केट पनि भतभती बढ्थ्यो होला है। सो आशा गरौँ चाँडो नै बढ्छ। र एकजनाले कसैले लेखिरहेको थियो चैतको सेकेन्ड हप्ताभित्र मन्त्रीमण्डल बन्ने भन्ने लेखिरहेको थियो, त्यो भयो भने झन् राम्रो है। मन्त्रीमण्डल बनेपछि अलिकति रफ्तार लिएर कि भन्ने आशा छ है त। ओके, सो अब मलाई एकजना टिकटकमा कमेन्ट के गर्नुभएको छ भने नि, हाइड्रो पावरको प्रमोटर सेयर आइपिओ लिस्टेड भएपछि मेरो सेयरमा देखाउँछ कि देखाउँदैन? मेरो सेयरमा देखाउँछ, तर बेच्न पाउनुहुन्न तपाईँले। म जहाँसम्म लाग्छ देखाउँछ। अब मैले अहिलेसम्म त फिल गरेको छुइनँ, म प्रमोटर त छुइनँ होइन, तर प्रमोटर सेयर देखाउँछ, तर तपाईँले चाहिँ बेच्न चाहिँ पाउनुहुन्न, त्यो थाहा छ है। त्यही हो जस्तो लाग्छ मलाई चाहिँ है त। अब अनि एकजनाले भन्दै हुन्थ्यो क्या, सर मल्टिबेगर स्टक कुन होला भनेर हेर्नु है त। अब मैले त्यत्रो भन्दा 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 मैले एउटा तपाईँलाई याद छ यो बिएचएलको बारेमा भनेको, जब 170देखि 180मा थियो हो, हेर्नु त, जब 180देखि 170मा छ, मैले भने नि जब रफ्तार लिन्छ किन्नुपर्ने स्टक भनेको यही हो। हेर्नु त, 170को स्टक 245 पुग्यो भनेपछि कति भयो? 75 रुपिस फाइदा भइसक्यो यहाँ मान्छेलाई। अनि यो जस्तो मल्टिबेगर कुन भयो त हेर्नु त, यस्तो सस्तो हेर्नु त। अनलाइन क्यालकुलेटर जानु, अनलाइन क्यालकुलेटर निकाल्छु ल म। अनलाइन क्यालकुलेटरमा हेरौँ है त, कति रुपियाँ फाइदा भयो त तपाईँले विचार गर्नु। ल हेर्नु कहाँ थियो, 170देखि 245मा गयो, कति फाइदा भयो? 75 रुपियाँ, 75 रुपियाँ फाइदा भयो। डिभाइड बाई 180 नै गर्दा 170 भयो हो, इक्वल। सो 40% आएको रहेछ फाइदा भइसक्यो हेर्नु त, लगभग लगभग 1.5 गुणा हुन थालिसक्यो। सो अब तपाईँ कहाँ कहाँ हिँड्नुपर्छ हेर्नु त, कहाँ जानुहुन्छ तपाईँ? अब हेर्नु यस्तो फाइदा भइरहेछ। मैले पहिले भनेको थिएँ थिइनँ, उठाउनु पर्ने स्टक यही हो, केबिएल हो, जुन 200 भन्दा तल छ उठाउनुहोस् है। जब रफ्तार लिन्छ, राम्रै रफ्तार लिन्छ यिनीहरूले है त। सो इन्भेस्टमेन्ट पनि हो क्या साथीहरू, इन्भेस्टमेन्ट गर्नुपर्छ है। मल्टिबेगरलाई, अब मल्टिबेगर स्टकलाई इन्भेस्टमेन्ट गर्नुपर्छ। यो भनेको इन्भेस्टमेन्ट हो, बुझ्नुभयो नि। यो आजको भोलि हुँदैन, यो 6-7 महिना 8 महिना। तपाईँ हेर्नु न डिएचएल, अस्तिको पल्ट डिएचएल हेर्नु कति लागेको थियो एकुमुलेसन हुनलाई होइन। सो जुन स्टक एकुमुलेसन भएको छ तपाईँले डिएचएललाई विचार गर्नुपर्ने हुन्छ कि डिएचएल हेर्नु, sorry I am so sorry, DHL भनेको त कस्तो, एचडिएल भनेको डिएचएल भन्छ। डिएचएल भनेको चाहिँ एउटा कुरियर हुन्छ कि इन्टरनेसनल कुरियर, मैले युज गरिरहेको थिएँ, मैले युज गरेको थिएँ कि त्यो दिमागमा त्यही गएछ। ओके न सरी। सो तपाईँ यहाँ हेर्नु आउनुभयो भने ल हेर्नु कति एकुमुलेसन भएको छ हेर्नु। तपाईँलाई बुलिन्जर ब्यान्ड लगाएर देखाउँछु, यस्तोमा बुलिन्जर ब्यान्ड काम आउँछ भोलाटिलिटी मेजर गर्न, बुझ्नुभयो? ल हेर्नु भोलाटिलिटी यहाँ त कति सानो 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 सानो। अब रफ्तार लिन थालेको कहिलेदेखि हेर्नु त, रफ्तार लिन थालेको ल यो भयो, यो भने कहिले हो? 2020 नोभेम्बर 8देखि।
त्योभन्दा अगाडि कति एकुमुलेसन भएको छ कहाँदेखि हेर्नु त, ल अब यहाँदेखि हेर्नु त, दुई यहाँ एकुमुलेसन फेरि माथि गयो, यहाँ एकुमुलेसन भयो, ल यहाँदेखिको गयो है त, 2018देखि भएको रहेछ है, फेब्रुअरी नोभेम्बर 20सम्म 2020 लगभग 2 वर्ष एकुमुलेसन भएको छ। त्यत्तिकै मल्टिब्यागर हुन्छ त, एकुमुलेसन भएको स्टक मात्र मल्टिब्यागर हुन्छ है त। सो त्यसको लागि इन्भेस्टमेन्ट गर्नुपर्छ, आजको भोलि मल्टिब्यागर हुँदैन, सेयर बजारमा सबैले कमाइहाल्छ नि है। सो त बुझ्नुभयो नि, जुन लो लो छ उठाउने अनि होल्ड गर्ने है। यहाँ अझै एउटा थियो, अब हेरौँ, अब तपाईँहरू के अब बढेपछि चाहिँ किन खोज्नुहुन्छ, सुरुमा चाहिँ किन, जस्तै यो मेरो यो जस्तै यो ग्रुपमा जोइन हुन के गर्नुपर्छ भन्ने चाहिँ वाट्सएप नम्बर छ त्यहाँ हेर्नु त, वाट्सएप नम्बर छ त्यहाँ, नम्बरमा आउनु होला है। अब के छ अर्को, ओके कमेन्ट धेरै छ है, सबैको कमेन्ट रिप्लाई गर्न पनि गाह्रो है। सो शिवम म हेर्दैछु ल टिकटकबाट, शिवम भनेको नि सर, शिवम भनेको राख्नु नि, शिवम भनेको सुपरस्टार हो, बुझ्नुभयो कि बुझ्दैन? शुभम अहिले चल्दैन, तर एक हप्ता दुई हप्ता चल्दैन, फेरि तेस्रो हप्तादेखि चल्न थालिहाल्छ। सो एभरग्रिन हिरो भन्छ नि, त्यही हो यो भनेको, जहिले चल्ने है त। सो यसो हेर्दाखेरि बुलिन्जर ब्यान्ड चाहिँ म एकछिनलाई हटाउँछु, बुलिन्जर ब्यान्ड कहाँ, ओके ओके। सो त्यही अब हेर्नु, यो जोन एकदम की जोन हो कि, यो जोन छ, यो जोनमा एकदम की लेभल जोन हो है, यो लेभल जोनमा की जोन हो। सो तपाईँले हेर्नुपर्ने जोन यही छ, अल्ट एच दिउँ, यो जोन र यो जोन हो र यो जोन, यो दुईटा जोनमा सेलिङ थियो पहिले हो, यो दुईटा जोनभित्र हो। सो क्यान्डल दुई दिन माथि बस्यो, अब हद्द भए के हुन्छ, करेक्सन भएर यहाँ टच हुन्छ अनि माथि जान्छ। सो यो भनेको सुपरस्टार हो है। सो शिवम आज नबढ्ला तर दुई हप्तापछि फेरि बढी नै हाल्छ। सो घटेको बेला उठाउने हो, फेरि बढेको बेला बेचिदिने हो, त्यही हो स्ट्राटेजी यसको है। सो शिवम अब सपोर्ट देखिन्छ यसमा, यो रेन्जमा 550तिर, 547, सरी 647तिर सपोर्ट देखिन्छ यसको है। अलिक तल पनि आउँछ यो, अलिकति तलै आउँछ यहाँ, ल ल 600, सरी 644 रहेछ है, 644मा सपोर्ट छ यसको, योभन्दा तल नआउने चान्स धेरै छ यसको है। शिवम अर्को कुन भन्दै हुन्छ, केकेसी हेर्दैन, मोमेन्टम 305को छ। ओके केकेएससी, केकेएससीमा खेलाडी छ भन्नुभयो तपाईँले। आज टप भोल्युम हेर्नु के के छ, टप भोल्युम हेर्नु कि भएन, मैले हेरेको छुइनँ, अहिले म हेर्छु। जस्तै केकेएससीमा अब के छ भने हेर्नु, यो जोनभन्दा माथि पहिला सेलिङ थियो हो, हेर्नु त, यो जोनभन्दा माथि पहिला सेलिङ थियो, क्यान्डल माथि गयो, सस्टेन भएन, फेरि यी माथि क्लोज भएको छ, माथि नै क्लोज भयो अस्तिको हप्ता, तर अहिले अब एक दिन मात्र भएको छ, जहाँसम्म लाग्छ माथि नै क्लोज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, माथि नै क्लोज हुन्छ कि जस्तो लाग्छ। आज पहिलो हप्ता भएको छ, म विकलीमा हेरिरहेको छु, बुझ्नु, विकलीमा हेरिरहेको छु, आज पहिलो दिन भयो, अब अझै 4 दिन बाँकी छ, 4 दिन माथि नै क्लोज हुन्छ चान्स देख्छु म धेरै है। दो क्यान्डल चाहिँ अस्तिको पालि चाहिँ अस्तिको हप्ता नेगेटिभ बनेको छ है। जोशीको बाई, जोशीको 300 बाई छ, जोशी हेरौँ है त, जोशी 300को बाई छ, जोशी 300को बाई छ। सो जोशी 300को बाई छ अरे, के गर्दा के गर्ने भन्नुहोस् होइन। अब योभन्दा माथि अब यसको मेन सेलिङ कहाँ छ हेर्नु त, मेन सेलिङ भनेको जोन यो मेन सेलिङ, किनभने यो जोनमा पहिले पनि सेलिङ छ, यो जोनमा हेर्नु त यहाँ पहिले पनि सेलिङ आएको छ, सेलिङ आएको छ, सेलिङ आएको छ। सो 350 यसको लागि ठुलो खुड्किलो छ, बुझ्नुभयो। सो प्रायः सेलिङ आउने भनेको 350मा हो है, 350तिर आउँछ। सो यसले के भन्यो भने अब यहाँबाट हेर्नुभयो भने यो लो भयो, हायर हाई बनायो, हायर लो बनाउन आयो, अब यो माथि गएको छ कि छैन, छैन गएको, सो इक्वल हाई बनाएको छ अब हो। सो तपाईँले हेर्नुपर्ने जोन योभन्दा तल आउँछ कि आउँदैन, यो भनेको 387 भन्दा जोन आउँछ कि आउँदैन तल हेर्नु पर्यो है। यो जोनभन्दा माथि नै बस्छ भने गुड, तर योभन्दा तल आयो भने चाहिँ यसले सपोर्ट लिन फेरि यही जोनमा आउँछ, यही सपोर्ट लिन आउँछ 271। सो याद गर्नु 271 भन्दा तल चाहिँ आउँदैन यो, बुझ्नुभयो, त्यसपछि माथि नै जान्छ जान्छ चाहिँ। राख्नु भएछ, एलएसी पनि राख्नु भएछ, टार्गेट कति होला। सो बिएसडिसीले नि राख्नु भएछ। ओके बिएसडिसीको टार्गेट हेरिदिइहाल्नु ल। सो बिएसडिसीको टार्गेट अब अहिले टार्गेट त यही हुन्छ, हेर्नु यो योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल। सो माथि बसेको छ हो, योभन्दा माथि बसेको छ क्यान्डल, अस्तिको हप्ता माथि गयो तल आयो, तर अहिले 4 दिन बाँकी छ है, त्यसपछि अझै हेर्नु बाँकी छ। तर त्यही पनि अर्को सेलिङ जोन चाहिँ 3576, यो जोनलाई तपाईँले विचार गर्नु होला है, यो जोनमा सेलिङ आउँछ है। र अर्को भन्नुभएको थियो एलइसी पनि, एलइसीको सेलिङ टार्गेट भनिदिइहालौँ।
एलसीको सेलिङ टार्गेट अब आज तल प्राइस आएको तर माथि नै गयो है। सो यो जोन तपाईँले हेर्नुपर्छ, हेर्नु यहाँ जोन सेलिङ आएको छ, यो जोनलाई हेर्नु तपाईँ है। सो गएको कहिले पनि यहाँ पनि आएको पुगेको थियो, आजभन्दा 3-4 हप्ता अगाडि, 1 महिना अगाडि पुगेको रहेछ। सो एकदम ठुलो सेलिङ छ यो जोनमा, ठुलो सेलिङ देख्नुहुन्छ। सो यसलाई खानुपर्छ यसले, अनि मात्रै माथि जान्छ। सो तपाईँले हेर्नुपर्ने 254को जोनलाई 250तिर हेर्नु होला है त। अब म फेसबुकबाट, सरी फेसबुक बनाएको छ, यहाँबाट लिन्छु ल। एसएसएचएलको हेरिदिउँ न, एसएसएचएलको हेरिदिउँ न कि एसएसएचएल हेर्नु त। सो एसएसएल पनि हेर्नु त, यो जोन अफ सेलिङ थियो है, सेलिङ थियो, यहाँ सेलिङ छ, तल आयो फेरि माथि गयो है। अब के हुन्छ, घर तपाईँ करेक्सन यहाँ आएर फेरि माथि जान्छ। सो यसको करेक्सन चाहिँ कहाँसम्म 200सम्म आउने चान्स छ करेक्सन, त्यसपछि फेरि माथि नै जान्छ, बुझ्नुभयो। हुर्जा हेरिदिउँ न, हुर्जा हेरौँ है त। हुर्जा आज अलिकति करेक्सन आयो जस्तो लाग्छ मलाई चाहिँ उसमा है, यो 200देखि यो हाई क्याप हाइड्रोमा करेक्सन आएको देखिन्छ। तैपनि करेक्सन आयो पनि माथि नै गएर, करेक्सन आयो पनि माथि नै गएर क्लोज भएको छ, राम्रो थिङ है, राम्रो कुरा यो चाहिँ है। सो अब हुर्जाको हेर्नु, योभन्दा माथि हेर्नु, योभन्दा माथि सेलिङ थियो हो, योभन्दा माथि सेलिङ छ, सेलिङ छ होइन, सेलिङ छ, तर क्यान्डल माथि गयो, अब करेक्सन भयो, तर करेक्सन हुन मानेको छैन, माथि छ, तर हद दबाई करेक्सन कहाँसम्म आउन सक्छ, यसको म्याक्सिमम करेक्सन कहाँसम्म आउन सक्छ, 283सम्म, यहाँसम्म आउन सक्छ, बुझ्नुभयो। त्यसपछि फेरि माथि नै जान्छ। ओके, सो यसको चाहिँ लिमिट हो, करेक्सन यहाँसम्म आउन सक्छ है त। अब हार्ड एन्ड फास्ट रुल त छैन, मैले अब यहीँसम्म आउँछ भन्ने त हुँदैन, बुझ्नुभयो। सो तपाईँले अब ऊ पनि लाउन सक्नुहुन्छ, यो एउटा ऊ हुन्छ क्या, यो थाहा छ नि, रिट्रेसमेन्ट। सो रिट्रेसमेन्ट लाउनु भयो भने ल यहाँ तपाईँको हेर्नु त यो रेन्ज भनेको यो तिनवटा रेन्ज मात्रै हामीले हेर्नुपर्छ, रिट्रेसमेन्टमा तिनवटा रेन्ज हेर्नुपर्छ। त्यसरी सेटिङमा गएर सबैलाई उडाइदिनु, यसलाई उडाइदिनु, यसलाई काम छैन यसको हो, यो काम छ 1/3, 1/2 र 2/3, अरू केही काम छैन। यो अब 1देखि माथि छोडिदिनु, केही पनि अब यो छोडिदिनु हो। सो अब यसको 386 कहाँ देखाउँछ, यसले यहाँसम्म देखाएछ है। सो 2 यसले चाहिँ 270सम्म आउने चान्स देखाउँछ, यसले चाहिँ देखाएको छ कि। र प्राय सबै स्टकहरू चाहिँ के हुन्छ भने गोल्डन जोनबाट फर्किन्छ। गोल्डन जोन भनेको चाहिँ यो 0.5देखि चाहिँ 0.618 को जोनलाई चाहिँ, यो जोनलाई चाहिँ गोल्डन जोन भन्छ है। एसवाई प्यानल एउटा भन्छु ल, एसवाई प्यानल हेरौँ है त, एसवाईपिएनएल के छ, एसवाई प्यानल त ओके सेलिङ जोन भन्नुभएको होइन। सो तपाईँ हेर्नु न, यो 1 2 3 एउटै जोनमा छ, हेर्नु त एउटै जोनमा बसेको छ, त्योभन्दा योभन्दा तल क्लोज भएको छैन, हेर्नु त थुप्रै भयो होइन, 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता भयो भनेपछि 1 महिनादेखि एउटै रेन्जमा खेलेको छ, राम्रो कुरा होइन। सो यो जोन तपाईँले हेर्नुपर्ने हुन्छ, यो जोनमा सब बाइङ छ यो जोनमा अहिले। अब तपाईँले टार्गेट चाहिँ राख्नुपर्ने सेलिङ जोनको लागि चाहिँ 2114, 2114 यो जोनलाई राख्नुहोस् है टार्गेट अहिलेलाई तत्काललाई तपाईँको टार्गेट हुन्छ यो जोन हुन्छ है। एसवाई प्यानल बाई जोन मैले भनिहालेँ, एसवाई प्यानलको बाई जोन तपाईँले सायद हेर्नु त यहाँ यो जोनमा तपाईँको बाई देखिन्छ, हेर्नु त 1830देखि 1800को रेन्ज, बुझ्नुभयो, त्यो बाई जोन हो। सो बिएचएलको बाई जोन भन्दैन, बिएचपिएलको बाई जोन हेर्नु त कहाँ छ, बिएचपिएलको बाई जोन हेर्नु त। सो अहिले अलिक तानौँ। सो यो धेरै घटेको छ, यो के भएर घटेको, लकिङ खुलेको हो कि के हो यसको? बिएचएल किन घट्यो धेरै, बिएचपिएल किन घट्यो धेरै हेर्नु पर्यो ल। लकिङ खुलेको रहेछ है, लकिङ खुलेको रहेछ। अब यो राम्रो पनि छैन सेयर है, यस्तो राम्रो छैन, यस्तोमा नपसेकै राम्रो। त्यही पनि तपाईँले के भन्नु, मलाई बाइङ जोन भन्नुभयो होइन, म एकछिन भोल्युमलाई हटाएर हेर्छु है त। सो अब बाइङ जोन पहिले सुरुमा यही देखिन्छ, अब बेस्ट बाइङ जोन त यही हो तपाईँको लागि है। बेस्ट बाइङ जोन भनेको चाहिँ 500तिर देखिन्छ बेस्ट बाइङ जोन, तर अब यसले हायर हाई बनायो, त्यो चाहिँ हायर लो बनाउन आयो, फेरि माथि गयो हो। सो अहिले तपाईँलाई यो हेर्न सक्नुपर्ने जोन यसमा हुन्छ 537 पनि देखिन्छ, तर मेरो रेकमेन्डेसन चाहिँ नो बाइङ, किनभने यो फन्डामेन्टल पनि विक छ, अब लकिङ पनि खुलिसक्यो, अपरेटरले सेलिङ दिन सक्छ उसले, के अरे मेन के भन्छ अपरेटर भन्दा उसलाई के भन्छ, प्रमोटरले है। एसएमएचको बाई जोन, एसएमएचको बाई जोन। सो एसएमएचको बाईको लागि तपाईँले अब यो हेर्नु त धेरैचोटि यो रेन्जमा खेलिरहेछ।
सो तपाईँले हेर्नुपर्ने जोन यही हो, 576मा बाई देखिन्छ यसको है। सेलिङ चाहिँ अहिले तत्काल सेलिङ चाहिँ जोन यो देखिन्छ, यसले रियाक्ट गरेको जोन चाहिँ यो देखिन्छ। यो जोनमा धेरैचोटि सेलिङ भएको छ, बुझ्नुभयो तपाईँ है। यो पनि छ, तर योभन्दा योमा धेरै सेलिङ भएको छ। हेर्नु त 1 2 3 4 5 है, यहाँ पनि छ, तर योभन्दा यो सेलिङ जोन छ। ओके, सो यहाँ तपाईँले हेर्नुपर्ने जोन भनेको 576देखि 665को यो रेन्जमा हिँडिरहेको छ अहिले। ओके, यो दुईवटा यो रेन्जमा हिँडिरहेको छ। यो डिएचएल के भएको? डिएचएल अस्ति चाहिँ एक लास्ट our last मिनटमा बढेको जस्तो लाग्छ। अब हेर्नु, अब यसमा अपरेटर छ क्या, मेन भनेको अपरेटर छ। अपरेटर जहाँ लयो, जहाँ बढायो त्यहीँदेखि हेर्नु त, क्लोजिङ जहाँ थियो, क्लोज जहाँ गराएको छ त्यहीँबाट तल घटाएको छ, बुझ्नुभयो। सो यसको नाम पनि छ सायद, रोक्नु है, यसको नाम चाहिँ ट्विजर टप भन्छ, अनि डार्क क्लाउड पनि भन्छ होला जस्तो लाग्छ मलाई। ट्विजर टप डार्क क्लाउड भन्ने हुन्छ। ट्विजर टप भनेको रिभर्सल क्यान्डल भन्नुहुन्छ क्या, तर यो एक दिनको मात्र हो, एक हप्ताको हेर्नु बाँकी छ, 4 दिन त अझै बाँकी छ नि। सो माथि नै जान पनि सक्छ है, तर आज चाहिँ नेगेटिभ देखिन्छ। ओके, अपरेटर छ यसमा, तैपनि तपाईँले यो जोनभन्दा तल चाहिँ मलाई आउँछ जस्तो लाग्दैन, किनभने यहाँ राम्रो सपोर्ट छ। अलिकति अलिकति तल तान्नु, यस। सो यो जोनमा 700को जोनमा 700तिर एकदम राम्रो सपोर्ट देखिन्छ, बुझ्नुभयो, 700तिर सपोर्ट छ। मेनली अब के यो पनि हुन सक्ला, यो पनि हुन सक्ला, यो तल सिधै तल ल्याएर फेरि माथि गएर क्लोज गराउन सक्ला है, लिक्विडिटी स्विप गराउन सक्ला, के गर्ला यसमा, तर जे होस् अपरेटर छ, बुझ्नुभयो, यसले तल तानेर फेरि माथि ल्याउन सक्ला है। सो म त विकलीमा हेरिरहेको छु है, 4 दिनको अझै एड गर्ने बाँकी छ यहाँ। युपिसिएलले उडान लिन खोज्दैछ है। अब युपिसिएल कोहीसँग छ भने नबेच्नु है। युपिसिएलले उडान लिन खोज्दैछ, उडान, बुझ्नुभयो, युपिसिएलको उडान सुरु हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने नि भोल्युम हेर्नु त, यहाँ विचार गर्नु, भोल्युम यहाँ हेर्नु त, अस्तिको एक हप्ताको भोल्युम र आजको एक दिनको भोल्युम हेर्नु। सो जहाँ भोल्युम आयो तब उडान लिन सुरु गर। सो युपिसिएल छ भने मसँग युपिसिएल भएको भए चाहिँ म अहिले बेच्दिनँ थिएँ, किनभने भोल्युम आउन थालेको छ क्या। भोल्युम आएपछि चाहिँ माथि जाने चान्स हाई हुन्छ। सो डिस्पाइट that यो रेन्ज भनेको चाहिँ सेलिङ जोन हो, यो जोनमा सेलिङ चाहिँ देखिन्छ है 429मा। ओके, तर भोल्युम आइरहेछ अहिले है त। इन्ट्री एक्जिट जोन एमइएचएलको हेरौँ ल, एमइएचएलको इन्ट्री र एक्जिट जोन हेरौँ है त। सो तपाईँको लागि इन्ट्री जोन भनेको यो जोन, यो जोनमा बेस्ट बाई छ है त, पाउनु भयो भने यो रेन्जमा। अब एक्जिट जोन भनेको यो रेन्जमा पुरा सेल छ यो रेन्जमा है। सो तपाईँले इन्ट्री र एक्जिट जोन बनाउनुहुन्छ भने 419देखि 480, यानि 420देखि 480, तपाईँले 60 रुपियाँ खानुहुन्छ यहाँ। सो 60 रुपियाँ भनेको त राम्रै हो है। शिवम डिग्रीमा शिवमको गरिदिइसकेँ ल, अघि नै शिवम भनिदिइसकेँ उताबाट, एसवाई प्यानल पनि भनिदिइसकेँ, एससिएल एसवाई प्यानल भने अब एससिएलको भनिदिन्छु, किनभने मैले एसवाई प्यानल मैले अघि भनिसकेँ, एसएल बाई जोन होइन। अब कहाँदेखि धेरै फर्केको छ, त्यही हो तपाईँको बाई जोन। हेर्नु त यहाँबाट धेरै फर्केको छ होइन, यो रेन्जबाट हो, यो रेन्जबाट पनि फर्केको छ नि धेरै, कहाँ छ यही अल्ट एच लेख्नु हो। सो यो रेन्ज तपाईँको बाई हुन्छ, यो भनेको 1300 समेत 1300तिर बाई छ यसको, बुझ्नुभयो। सो 1300तिर बाई देखिन्छ यसको सेलको। पहिला एनआइसी एसिया हेरौँ ल, एनआइसी एसियाको बाई जोन, ओके एनआइसी एसिया हेरौँ है त, एनआइसिए। सो एनआइसिएको बाई जोन भन्दै हुन्छ। बाई जोनको लागि चाहिँ तपाईँले हेर्नुपर्ने जोन यो जोनलाई हेर्नु होला। अहिले त माथि गएछ, यो जोनमा पहिला बाई थियो हेर्नु त, यो जोनमा पहिला बाई थियो, यो जोनमा पहिला सेल थियो हेर्नु त हो, न्यारो रेन्जमा हिँडेको थियो क्या। सो यो रेन्जमा बाई थियो, तर अहिले चाहिँ क्या सिफ्ट भएको छ यो हो, किनभने यो लो भयो, हायर हाई हायर लो, अब यो तल तर यो हायर हाई बनाएको सकेन अहिले होइन। योभन्दा हेर्नु त हायर हाई यहाँ यो रेन्जमा छ, तर यो बनाउन सकेको छैन है, तलै छ। सो त्यही पनि तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ के छ भने यो जोनभन्दा माथि नै बस्नुपर्छ 333 भन्दा। सो 333 भन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ, फेरि तलै आउँछ है। र 333 भन्दा माथि बस्छ भने राम्रो। एनएमआइसी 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 हेरौँ ल। सो एनएमआइसीको के देखिन्छ भने सो यो जोनमा सेलिङ छ, यो जोनमा हेर्नु त, यो जोनमा राम्रो सेलिङ छ, फेरि चान्चुने सेलिङ होइन, राम्रो सेलिङ छ। गएको हप्ता पनि यहीँ टच गरेर तल आएको छ। सो यो रेन्जमा तपाईँको बाई देखिन्छ है। यो रेन्जमा आयो भने उठाउनु होला 1142, 1182मा है। एचआरएल बन्दी पऱ्यो, हेरिदिनु पऱ्यो सर। एचआरएल हेरिदिन्छु ल। एचआरएल अहिले एचआरएल अब अहिले बिस्तारै बिस्तारै जान्छ होला माथि पनि। सो अब यसले चाहिँ यस्तो प्याटर्न बनाएको जस्तो देखिन्छ, हेर्नु त, यसरी हिँडे जस्तो देखिन्छ, यसरी हिँडे जस्तो देखिन्छ हो। सो हेर्नु त, यो अप ट्रेन्डमै यसरी जान्छ। यसरी हिँड्नु भनेको अप ट्रेन्डै हो है। मान्छेले के गरेछ भने यहाँ बाई हुन्छ है, यहाँ बाई छ, यहाँ सेल छ, सेल, यहाँ बाई छ, यहाँ सेल छ, फेरि यहाँ आयो भने बाई सेल बाई सेल यसरी गएछ। सो अप ट्रेन्डै छ, यसलाई यो रेन्जमा बाई हुन्छ, यो रेन्जमा सेल हुन्छ यसको है। बिएचएल कति जाला सर? बिएचएल हेरौँ है त, बिएचएल कहाँसम्म जान सक्छ यसरी होइन। सो राम्रै गर्नु बिएचएल हेर्नु, योभन्दा माथि बस्छ भने असाध्यै राम्रो, बुझ्नुभयो, असाध्यै राम्रो, भेरी गुड। अझ अलिक माथि लगाउनुपर्छ यसलाई ल, अझै माथि लगाउनुपर्छ। ओ योभन्दा क्यान्डल माथि बस्छ भने असाध्यै राम्रो है। अब के हुनसक्छ भने अब माथि गएपछि अलिकति करेक्सन आएर तल यहाँसम्म टच गरेर 230सम्म टच गरेर फेरि माथि जान सक्छ है। गएन भने पनि अब अर्को सेलिङ जोन खोज्नुभयो भने तपाईँले अर्को सेलिङ जोन तपाईँले हेर्नुपर्ने जोन चाहिँ यहाँ छ, यो जोन 280तिर देखिन्छ, बुझ्नुभयो। सो 280तिर देखिन्छ अर्को जोन, यो जोनतिर है। हुन त यसमा पनि छ एउटा, यो जोनमा पनि देखिन्छ है, यो जोनमा पनि धेरैचोटि फर्केको छ। रोक्नु न, यो जोनमा रोक्नु, 1 2 3 4 यहाँ टच गरेर भने कतिवटा हुन्छ, यहाँ सबैमा टच हुन्छ। ल हेर्नु, यो जोन झन् इफेक्टिभ छ है, यो जोन 253 झन् इफेक्टिभ छ, किनभने यहाँ धेरै टच हुन्छ। यहाँ तल तान्यो भने कति टच, यहाँ तल, यहाँ यसो यसो तान्यो भने त एउटाले मात्रै टच गर्यो, इफेक्टिभ भएन धेरै, बुझ्नुभयो। तर अलिक मैले माथि लगाएँ भने यसलाई 1 2 3 टाल टच गर्यो है। अझै मैले माथि लगाएँ, अलिकति माथि लगाएँ भने प्रायः सबैले टच गर्छ। सो जति धेरै टच गरायो त्यति इफेक्टिभ हुन्छ, बुझ्नु। इफेक्टिभ भने त्यति गाह्रो हुन्छ क्रस गर्नलाई यसलाई है त। सो यहाँ 250मा पनि देखिन्छ एउटा, बुझ्नुभयो। अनि हदबै करेक्सन भएर तल आएर फेरि माथि जान्छ। सो माथि जाने चान्स धेरै छ। पहिले पनि भनेको थिएँ मैले, जब 170देखि 180को रेन्जमा हुन्थ्यो, मैले भनेको थिएँ तपाईँहरूलाई बाई गर्ने स्टक यस्तै हो, केबिएल बिएचएल जब तल आउँछ नि बाई गर्ने है। र अहिले पनि राम्रो प्रफिट दिइसक्यो, 40% हो कि 44% दिइसक्यो, लगभग अब अलिक 44% दिइसक्यो होइन। अघि देखाएको थिएँ नि मैले क्यालकुलेटरमा, 44% यहाँ हेर्नु त, 44% दिइसक्यो, लगभग 1.5 गुणा हुन आँटिसकेको छ। अनि तपाईँलाई के चाहियो त? बुल रन सुरु पनि भएको छैन, बुल रन सुरु पनि भएको छैन, तपाईँले 1.5 गुणा पैसा खाइसक्नुभयो, कमाइसक्नुभयो। अनि त्योभन्दा के खोज्नुहुन्छ त? अनि जिएचएल 300, जिएचएल 300 प्लस हुन्छ कि नै? जिएचएल किन हुँदैन, मजाले हुन्छ। ओके, जिएचएल 300 हुन्छ कि हुँदैन भन्नुभएको छ। त्यो पहिला जोन हेर्नु, योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल हो। सो हेर्नु त, माथि गयो, फेरि यहीँ आयो, करेक्सन गयो, फेरि माथि गयो होइन। हेर्नु राम्रो सेटअप बनाएको छ यसले, राम्रो सेटअप बनाएको छ हेर्नु त। हायर हाई बनायो, यहीँ टच गर्न आयो सपोर्टमा, फेरि माथि गयो हो। सो हायर यसरी यो प्याटर्नमा हायर हाई हायर हाई बनाउँदै गइरहेछ है त। र अर्को सेलिङ जोन यो जोन, यो जोन हेर्नु, यो जोन, यो जोनमा सेलिङ छ अर्को हो, यो जोनभन्दा माथि सेलिङ छ हो। सो क्यान्डल बसिरहेछ माथि। सो योभन्दा माथि 267सम्म भन्दा माथि बस्छ भने which is very good, एकदम राम्रो कुरा है। 267देखि माथि बस्छ भने राम्रो कुरा हो है। र हेर्नु होला यो जोनलाई तपाईँले विचार गर्नु होला है त। यहाँ सेलिङ थियो, अझै 4 दिनको क्यान्डल एड गर्ने बाँकी छ यहाँ होइन। अनि तल आउँछ कि माथि आउँछ त्यो हेर्नु होला है त। त्यही पनि यो अफ टाइममा राम्रो मिठो अफ टाइममा देखिन्छ है। यो हायर हाई हायर हाई बनाउँदै गइरहेछ, यो हायर लो छ, सिफ्ट भइरहेछ हायर लो अब है। एपिआईको बाई गर्दा कस्तो होला? एपिआई बाई गर्दा कस्तो होला भन्नुभएको छ। एपिआई सायद मलाई लाग्छ ब्रोकर होल्डिङ पनि छ। एपिआई करेक्सन भएर करेक्सनमा बाई गर्ने हो क्या, बाई गर्ने भने करेक्सनमा हो। सो हेर्नु त, यो जोनभन्दा माथि बस्नु पऱ्यो क्यान्डल है। ल हेर्नु है त, तान्नु, यो जोनभन्दा माथि बस्नु पऱ्यो यहाँ, किनभने पहिला ठुलो सेलिङ थियो, माथि गयो। अनि अर्को सेलिङ जोन भनेको यो हो, हेर्नु त, यो जोन छ नि, यहाँ पनि सेलिङ छ है। सो यो दुईटा जोनमा सेलिङ छ है। अब योभन्दा माथि यसरी क्लोज भएन त असाध्यै त्यो जस्तो बेटर बेस्ट केही पनि हुँदैन है। नभए म्याक्सिमम् के हुन्छ योभन्दा यो आइतबार, सरी यो हप्ता यो तल क्लोज भयो भने फेरि यो यहाँ आएर करेक्सन भएर फेरि माथि जान्छ है। ओके, सो योभन्दा माथि नै गरेर क्लोज भइदियो भने असाध्यै राम्रो। हेर्दाखेरि त माथि हेर्नु रिजेक्सन देखाएको छ लोवर प्राइस है। सो माथि नै क्लोज भइदियो भने त असाध्यै राम्रो।
युएसएलको buy zone, okay buy USHL होइन, युएसएचएल भनेको युएसएचएल, युएसएचएलको बाई जोन हेरौँ है त। सो युएसएलको बाई जोन अब तपाईँले यसले यो यसो प्याटर्न बनाएको जस्तो देखिन्छ हेर्नु त। ओके, सो यो प्याटर्न बनाए फलोअप त गरेको जस्तो देखिन्छ है। योभन्दा माथि बस्नु पर्यो है, योभन्दा माथि बस्नु भने बाई जोन निक्लिन्छ। अस्तिको हप्ता नेगेटिभ क्यान्डल बनाएको छ, अझै 4 दिन त एड गर्ने बाँकी छ। अब यो लाइनभन्दा तल क्लोज हुन्छ कि माथि क्लोज हुन्छ त्यो हेर्नुपर्छ तपाईँले, बुझ्नुभयो? सो यहाँ देखिन्छ र अर्को यसरी तान्दा पनि तपाईँले देख्नुहुन्छ, योभन्दा माथि हेर्नु, योभन्दा माथि सेलिङ छ है, योभन्दा माथि सेलिङ छ र क्यान्डल अहिले बिचमा बसिरहेछ, बुझ्नुभयो? सो माथि क्लोज हुन्छ कि तल क्लोज हुन्छ तपाईँले त्यो हेर्नु विचार गर्नु है त। बन्दीपुरको भनिदिउँ ल, बन्दीपुर। सो बन्दीपुर कहाँसम्म आउन सक्छ हेर्नु, कहाँसम्म टच हुन्छ हेर्नु, यो धेरै टच हुन्छ, यो धेरै टच हुन्छ हो। सो यहाँ सपोर्ट छ है, यो तल चाहिँ अहिलेसम्म क्लोज भएको छैन, अब तल चाहिँ आउन सक्छ, यहाँ तल आएको रहेछ है। सो यो लाइन तपाईँले हेर्नुपर्ने लाइन भनेको यही हो, 913तिर, ओके, 913तिर। र सेलिङ जोन चाहिँ तपाईँको यही नै हुन्छ अहिले पनि सेलिङ जोन। र लगभग लगभग त्यही नजिक आएको रहेछ यहाँ नजिक, अनि तर यो कहाँसम्म आएको रहेछ भने 1050सम्म आएको रहेछ, फेरि फेरि तल आयो है। अब माथि, अब यो फेरि माथि जाने चान्स हुन्छ, बसिरहेको हुन्छ। ओके, 26 मिनट भयो ल, ल यताबाट लिउँ ल। अब सिएचएल कस्तो अरूभन्दा बाई गर्दा सिएचएल कस्तो छ अरे, सिएचएल हेर्नु न, टिकटकबाट लिइहाल्छु। अब सिएचएल कस्तो देखिन्छ, सिएचएल अब हेर्नु योभन्दा माथि बस्छ क्यान्डल असाध्यै राम्रो हुन्छ। योभन्दा माथि बस्छ भने किन सेलिङ छ नि, हेर्नु माथि गयो सपोर्ट लियो फेरि माथि गयो, हेर्नु त हायर हाई बनाएको छ, राम्रो है। सो अपट्रेन्डमा छ। अनि कस्तो छ देखिन्छ भने त्यही पनि अब यो जोनमा सेलिङ चाहिँ छ, यो जोनमा सेलिङ देख्नुहुन्छ तपाईँले हेर्नु, योभन्दा अगाडि हेर्नु त, योभन्दा अगाडि यहाँ सेलिङ देखिन्छ नि। सो सेलिङ छ क्या यो जोनमा है, तपाईँ सेलिङ देखेर देख्नुहुन्छ, यहाँ सेलिङ भएको देख्नुहुन्छ र योभन्दा माथि पनि सेलिङ छ। सो तपाईँ सेलिङ जोनभित्र छिर्दै हुन्छ है, र त्यसैले सेलिङ जोन भित्र छिर्दाखेरि चाहिँ सेलिङ आएको देखिन्छ है। र स्प्रिङ टप क्यान्डल बनेको जस्तो देखिन्छ, स्प्रिङ टप अझै 4 दिन त एड गर्नै बाँकी छ यहाँ है। र माथि क्लोज हुन्छ तल क्लोज हुन्छ हेर्नुपर्छ तपाईँले है। बिएचएल मैले भनिदिइसकेँ। पिपिएल के छ, पिपिएल के छ हेरौँ। सो पिपिएल योभन्दा माथि क्लोज दिन्छ नि राम्रो होइन, योभन्दा माथि क्लोज दिनु भनेको राम्रो। माथि गयो, माथि गयो, करेक्सन भएर तल आएको छ, यहाँसम्म आएको छ, अनि फेरि माथि जान सकेन है। सो यो जोनलाई रियाक्ट गरिरहेछ यसले, यो जोनलाई रियाक्ट गरिरहेछ किनभने यो जोनमा सेलिङ छ, बुझ्नुभयो। त्यसैले यहाँ हेर्नु भने अस्तिको हप्ता आएको थियो, माथि गयो फेरि तल आयो, आज माथि गयो फेरि तल आएको। सो यो जोनमा सप्लाई छ, यो भनेको 419तिर है त। र साथीहरू मैले यहीँ रोकेँ ल, धेरै भयो मैले बोलाएँ, 28 मिनटको भिडियो बनाएँ। यहाँ समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।